हरिशयनी एकादशी व्रत, तुलसी रोप्ने दिनको बारेमा कसरी तुलसी रोप्ने, यसको के महत्त्व रहेको छ भन्ने विषय लिएर तपाईहरूमाझ उपस्थित भइसकेका छौँ। आज हरिशयनी एकादशी व्रत, तुलसी रोप्ने दिन। कसरी रोप्ने त तुलसी? सर्वप्रथम मठ वा तुलसी रोप्ने स्थान सफा गराउने, तुलसीको बोट लिने र भन्ने, ओम नमो भगवते वासुदेवाय, ओम तुलसी देव्यै नमः। अभिष्ट फल सिद्धिं च सदा देवी देहि हरिप्रिय देवस्तम निर्मिता पूर्वम अर्चितां शिमुनीश्वरै। यति भनेर बोट रोप्ने, हल्का जल राखिदिने। त्यसपछि जल, अर्घ, पञ्चामृत, चन्दन, जौ, तिल, अक्षता, नैवेद्य, धूप, दीप आरती गर्ने। र तुलसीको अर्थ के हुन्छ भने तुको अर्थ तुरीय अवस्थाको ज्ञान वा प्रतीक, लको अर्थ लकार आदि लक्ष्मण वैराग्यको प्रतीक, पञ्चतत्त्वको शरीर, सीको अर्थ हुन्छ मानव हृदय भावनाको प्रतीक, भक्ति सीता। यसैले तुलसीको शाब्दिक विश्लेषण हुन आउँछ ज्ञान वैराग्य र भक्तिको प्रतीक। मानव जीवन ज्ञान वैराग्यको भक्तिको केन्द्रबिन्दु। मानव जीवनले प्राप्त गरेको विज्ञान समर्पण भावमा परिणत गराई सही रूपमा प्रयोग अर्थ नै तुलसीको शाब्दिक अर्थ हुन आउँछ। शास्त्र अनुसार तुलसीका प्रसिद्ध 8 नामहरू वृन्दा, वृन्दावनी, विश्वपूजिता, विश्वपावनी, पुष्पसारा, नन्दिनी, तुलसी र कृष्णजीवनी हुन्। प्रार्थना: वृन्दां वृन्दावनीं विश्वं पूजितां विश्वपावनीं पुष्पसारां नन्दिनीं च तुलसीं कृष्णजीवनम्। यत्नामाष्टकं चैव स्तोत्रनामार्थ संयुक्त ये पठेताञ्च सम्पूज्य अश्वमेध फल लभेत। प्रत्येक नामका पछाडि नामले दिने अर्थ पनि रहेको छ, जसमध्ये विश्वपूजिता र विश्वपावनीको अर्थ हुन्छ सबैबाट पूजित र सबैको लागि हितकारी वनस्पतिमध्ये तुलसी, श्रीखण्ड, कुश आदिको वर्णन स्वयं देवताहरू पनि गर्न सक्दैनन्। आयुर्वेद विज्ञानमा पनि यो वनस्पतिको विशिष्ट स्थान रहेको छ। भारतीय उपमहाद्वीपमा यसको दुई प्रजाति उल्लेख्य रहेको छ, राम र श्याम। यी दुईमध्ये राम हरियो र ठुलो पात भएको हुन्छ र श्याम हलुका कालो रङको हुन्छ। दुवै प्रजातिलाई भगवान विष्णुको अर्धाङ्गिनी महालक्ष्मीको रूपमा पूजिने भए तापनि श्याम तुलसीलाई विशिष्ट मानिन्छ। चिकित्सामा तुलसी र चिकित्सकहरूमा का लागि अनुसार तुलसीमा सयौं रोग निको पार्ने क्षमता हुन्छ। यसमा पात, हाँगा, फुल, जरा, बिउ सबैको उत्तिकै महत्त्व रहेको छ। यस्तै यस्तै भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। हस्त।